हामीलाई भोला जिरेल भनेर लेख्नुहुन्छ। नमस्कार गुरु, सपनामा सर्प मारेको के हो लेख्नुभएछ। सपनामा विपनामा मार्नु, काट्नु, हिंसा गर्नु नराम्रो, सरासर नराम्रो। फेरि सपनामा सर्प, देवता, देवताका वाहन, देवताका गहना, देवताका मन्दिर, फुल, देवताको प्रिय सामग्री देख्नु राम्रो। तिनीबाट तपाईँ आक्रान्त हुनु, डराउनु अलि कम कम नराम्रो, तर तिनलाई नै मार्नु सामान्य नराम्रो होइन, धेरै नै नराम्रो, धेरै नै नराम्रो। देवतालाई पिट्नु, देवताको वाहनलाई पिट्नु, मार्नु धेरै नै नराम्रो। यसको प्रायश्चित्तका लागि तपाईँले रुद्राभिषेक गर्नु, शिवजीको पूजा गर्नु, हे भगवान मैले सपनामा यसो यसो गरेँ, मारेँ भनेर भन्नु, त्यो राम्रो हुन्छ। अन्य पनि तत्काल गर्ने कुरा चाहिँ तुलसीको मोठमा गएर पानी चढाउने, ओम स्वप्नेश्वरी देव्यै नमः, ओम स्वप्नेश्वरी देव्यै नमः मन्त्र पढ्दै बेलुका बत्ती बाल्नु, त्यो सपना दोष गयो। एउटा कुनै सुअवसर बनाएर हे भगवान मैले यस्तो यस्तो सपना देखेको थिएँ, मलाई क्षमा गर्नुहोला भनेर शिवजीलाई, नाग देवतालाई नाग स्थानमा गएर नागपञ्चमीको दिनमा, अन्य कुनै शिवजीका विशेष पर्वहरूमा, प्रदोषमा, शिवरात्रिमा विशेष केही पूजापाठ गर्न सक्नुहुन्छ। यो अलि नराम्रो हो, विचार गर्नु।